अर्को भिडियो लिएर आएको छु। अन्त आज चाहिँ हामी हस्पिटल जाँदैछु।
जम्परै 2 किलो रहेछ झन्।
नानीलाई त बार्गी लागिरहेछ, खोकी पनि लागिरहेछ, ट्याक्कै जाति भएन। अनि ज्वरोमा कस्तो लाग्यो नि त, ज्वरोमा कस्तो भएर चाहिँ गएको, तर हस्पिटल जाने बेलामा नानी त चर्खमा चर्खो भयो। अन्त हामी चाहिँ अहिले जाँदैछौँ। रातभरि रातभरि सुतेको छैन हामी चाहिँ, रातभरि रोएर रोएर नानी किन रुको, निदा नपुगेर रुको हो कि बा के हो है भनेर थाहै हुँदैन। सो अब चाहिँ गाडी त पर छ नि त, त्यही भएर हिँडेर जाँदैछौँ हामी। बसमा चाहिँ हिँडेर।
सो हामी चाहिँ अहिले चाहिँ हस्पिटल जाँदैछौँ। बिहान चाहिँ यस्तो पानी पऱ्यो, ठुलो पानी पर्ला जस्तो भएछ। अहिले चाहिँ फेरि घाम फेरि यस्तो लागेको छ, टक्क घाम जाँदैछ। फेरि माथि फेरि जाडो न जाडो भइरहेछ दिन हो। भरे फेरि पानी पर्ला जस्तो लागिरहेछ, पर्छ जस्तो। आज छोरी र म बजार गएको, हामी तिनजना है। है है छोरी, रातभरि पिमा गरेन, रातभरि पिमा गरेन है, बिहानसम्म छङ्ग बनाइदियो। हामी चाहिँ बाटोको प्रब्लमले गर्दा त गाडी कहाँ राखेर कहाँ राखेर गाउँबाट कहाँ हिँडेर जानुपर्छ, यस्तो हुन्छ बाटोको प्रब्लम चाहिँ। बाटो चाहिँ यस्तो, यो चाहिँ कच्ची रोड हो, त्यही हुन्छ। हामी चाहिँ यसरी नै युट्युबमा भ्लग डेली हाल्दैछौँ, गएर हेरिदिनुहोस् होला है हाम्रो भ्लग। यसरी हामी चाहिँ भर्खर खोला पनि तरिसक्यौँ है, कस्तो साह्रो पऱ्यो नानीसँग। अब चाहिँ चढिसकेको जाँदैछौँ गाडी भएकोमा। यहाँ त्यस्तो काम सुरु हुँदैछ है, अस्तिको 4 तारिकको पानीले। फेरि मै बोक्ने होला।
अन्त
गरममा। हामी चाहिँ हस्पिटल भर्खर गइसकेर सबै देखाइसकेर चाहिँ अब घर जानुपर्छ। सुतिरहेको छ मस्त।
नानीलाई युरिन टेस्ट गराउनु भनेको छ, तर कसरी गराउनु गर्दै गर्दैन।
अरू त हातमा पनि मुतिन्छ फेरि। ढिलो छ ढिलो। त त्यो भेट्नु होला। बेला खानासाना पनि खुवाइदिनुपर्छ हो, हामी खाना छ त्यहाँ पछि घरतिर लाग्नुपर्छ। हामी चाहिँ भर्खर आइपुग्यौँ होटलमा खाना खानु। भोक लागेर बिहानदेखि केही खाएको छैन नि त, त्यही कारण अब खाना खान आएको।
नानीले सुतिरहेको छ। साँच्चै युरिन टेस्ट गराउनु साह्रो पऱ्यो नानीलाई। अब घरमा गएर गराएर बहिनीलाई पठाउनु पर्छ होला, उसलाई पठाएर।
यसलाई पनि खाना खुवाइदिनु पऱ्यो नि, बिहानदेखि खाएको थिएन नि त, अनि भोकै थियो पनि खुवाइदिउँ भनेर सुत्यो हो। सुत्यो, बिमारी थियो नि त, सुत्यो अनि दुधसुध खाएर सुत्यो। अब चाहिँ अब अहिले फेरि दिनु पर्ला बिस्कुटहरू।
म त हिजो राम्रो सुतेको छुइनँ, आज त्यस्तै होला भोलि। अब अहिले दबाईले जाती भएर चाहिँ अलिक उयो हुन्छ, दबाई छ।
सुत्दैन त भएको छैन अनि।
रातभरि उसलाई तपाईँ त सुत्यो होला त अलिक। कसले चिल्यो मलाई?
कपालपट्टि के हो? कुन देखियो?
यहाँ चिल्यो नानीकोमा झरेन यो बाँसकोमा।
कहिले बाँस त होइन।
कहाँ यो बाँस? दुईजना पो बाँस त।
बाँस त बाँसै हो नि।
यो चाहिँ मुखमा घाउ निक्लेर कस्तो दुखिरहेको छ नि,
तर के पनि दबाई खान्छ कि अल्सरमा लगाउने दबाई।
यस्तो बोल्नु पनि नभएर दुखेर यस्तो दुखिरहेको छ कि एउटा निक्ले पनि हुन्छ नि जिब्रोमा, साइडमा, यहाँ यहाँ महिनै पछि निक्लिन्छ नि, के खालको घाउ हो, कहिले नजाने रहेछ यो घाउ चाहिँ।
पानी पनि खानु पेट गरम।
अहिले भेटौँ होला है खानासाना खाइसकेर। अहिले चाहिँ यसको मोमो आइसक्यो,
मलाई के खानु
मोमो आइसक्यो मोमो। चाहिँ भर्खर आइपुगेको अहिले बजारबाट, एक्टिभ छ अहिले, एक्टिभ छ।
नानी त ऊ हस्पिटल देखाउनु बित्तिकै दबाई नखाइ एक्टिभ भइहाल्यो।
ल तँ टोकिदिन्छ नि हता। कस्तो लाग्नु र
हाँस। पुतली ओ पुतली कति राम्री, पुतली ओ पुतली कति राम्री, ताली बजाऊ है।
छिटो नाच्दे। ताली बजाऊ ताली बजाऊ, गीत सुनेर ताली बजाऊ।
डुडी डुडी डम डम डुडी डुडी डम। नाच्न अहिले नाचिहाल्छु नि। पुतली औ पुतली कति राम्री, पुतली औ पुतली औ पुतली। ए नाच नाच। आमा
हामी चाहिँ भर्खर आइपुगेर है लुगासुगा खाएर चाहिँ यता आयौँ है। हामी भिडियोमा आउँदै आएको थियौँ। अनि त्यही हो हाम्रो है सानो मिनी ब्लग बजार गएको थियौँ है। अझै हस्पिटल देखाउँदै यसलाई
आयो।
भएन जस्तो देखाइदिनुहोस् होला हाम्रो मिनी ब्लग है। यसले चाहिँ यसरी टोक्छ नि त।
जे पनि तोकिदिन्छ यसले।
ऊ ऊ ऊ
कुम तोकिदियो कुम।
औ
भाउ जा जा
बाई बाई By
जा। Broom
by.
Broom. By
यस्तो पक्राउन बाई यता छिटो। ऊ
बाई बाई टाटा। भन्नु टाटा।
ल गाइस बाई बाई। हाम्रो मिनी भ्लग त्यति नै थियो है त। हेरिदिनुहोस् होला। मेरो।